नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ एउटा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ होइन, के छ पछिल्लो चाहिँ अब परिणाम? अब यो जुन एकीकरणको विषयमा अनलाइनमा फेरि अर्कै कुराहरू पनि आइरहेको छ, के छ यो बारे?
थुप्रै विषयहरू छलफलमा छन् अहिले। अब छलफलमा चल्दै गर्दाखेरि अब एउटा पक्षले धेरै, अर्को पक्षले पनि धेरै आफ्नो पक्षमा तान्न खोज्नुलाई पनि नाजायज भन्न मिल्दैन।
हजुर
र चाहिँ एउटा नेपाल कम्युनिस्ट आन्दोलनमा चाहिँ दुईटा ठुला धाराहरू, ठुला शक्तिहरूको एकीकरण हुँदै गरेको र दुईटा प्रवृत्तिहरूको एकता भइराखेको सन्दर्भमा चाहिँ यो आफैमा एउटा जटिल काम पनि हो।
हजुर
त्यो कारणले गर्दाखेरि थुप्रै जटिलताहरू छन्। तर मलाई के लाग्छ भने हामी लेनदेनमा कहीँ न कहीँ एउटा बिन्दुमा एकतामा पुग्छौँ भन्ने नै लाग्छ। र तर त्यसको मतलब चाहिँ यो होइन कि एउटा पक्ष चाहिँ निषेधित हुने, एउटा पक्ष चाहिँ लाई चाहिँ पुरै डोमिनेट हुने र अर्कोले एउटाले मात्रै जित्ने भन्ने हुँदैन।
हजुर।
यो चाहिँ दुवैले जित्ने, दुइटै चाहिँ प्रवृत्तिले जित्ने हिसाबले यो एकीकरणमा जानुपर्छ। त्यो कुराको लागि हाम्रो प्रयत्न भइरहेको छ।
अगाडि चाहिँ 60-40को कुराहरू चलिरहेको थियो होइन, पछाडि फेरि 50-50 भन्ने कुरा आएको, के साँचो हो?
यो साँचो हो, किनभने यो चाहिँ 60-40 चाहिँ हाम्रो संसदीय प्रयोजनको लागि, अब संसदीय प्रयोजनको लागि साङ्गठनिक हिसाबले, भोटिङको हिसाबले, जनताको चाहिँ जनमतको हिसाबले 60-40मा जान हाम्रो पार्टी त्यो बेला तयार भएको अवस्था हो र त्यो हामीले कार्यान्वयन पनि गऱ्यौँ, सफलतापूर्वक कार्यान्वयन गऱ्यौँ र त्यसमा चाहिँ धेरै हदसम्म नेपाली जनताले साथ पनि दिए।
हजुर हजुर हजुर।
दुवै प्रवृत्तिका जनताहरूले पनि साथ दिए, दुवै थरी चाहिँ भोटरहरूले पनि साथ दिए र त्यो एउटा सफल चाहिँ गठबन्धन बन्न सक्यो। र आज हामी एउटा चाहिँ दुई तिहाईको आसपासमा अहिले चाहिँ सरकार चलाइराखेका छौँ र एउटा चाहिँ नेपाललाई समृद्ध नेपाल, विकसित नेपाल र चाहिँ एउटा समाजवाद उन्मुख नेपाल बनाउनको लागि मार्ग प्रशस्त भएको अवस्था छ। त्यसैले यो राम्रो सकारात्मक छँदैछ। तर पार्टी एकीकरणको सन्दर्भमा चाहिँ त्यो 60-40 भन्ने हुँदैन, त्यो ठ्याक्कै 50-50 भन्ने त नहुन सक्छ, त्यो हुनैपर्छ भन्ने त्यो तर्क त चाहिँ लागु नहुन पनि सक्छ, तर त्यो चाहिँ मूल आधार चाहिँ 50-50कै हो
भन्नाले एकले अर्कोलाई दुइटैलाई सम्मान गर्ने खालको हुनु पऱ्यो भन्ने कुरा यहाँको।
हुनु पर्यो हो।
50-50 भएन भने चाहिँ के असम्भव हुने हो क्या?
त्यो चाहिँ असम्भव जस्तै हो भनौँ न त्यो, किनभने चाहिँ एउटा पक्ष डोमिनेट भएर चाहिँ त्यो सम्भव छैन। माथिल्लो तहमा एउटा खालको चाहिँ कोर्डिनेसन भए पनि तलसम्म पार्टी एकीकरण गर्नुपर्ने हुन्छ। हामीले ग्राउन्डसम्म जाँदाखेरि चाहिँ जस्तो एउटा जिल्लामा एउटा पार्टी अहिलेको पूर्व पार्टीको चाहिँ इन्चार्ज भयो भने अर्को पार्टीको चाहिँ त्यहाँ त्यो अध्यक्ष हुने होइन भनेको त्यो ब्यालेन्स भएन भने, चेक एन्ड ब्यालेन्स भएन भने त यो पार्टी एकीकरण त साँच्चीकै दुईवटा एउटा चाहिँ लडेर आएका पार्टीहरू पनि हुन् यिनीहरू, दुईवटा जबरजस्त प्रवृत्तिहरू हुन् यिनीहरू भनेपछि एउटा जनआन्दोलनबाट आयो, एउटा जनयुद्धबाट आयो भनेपछि यी दुईवटा टेन्डेन्सीहरूलाई मिलाउनको लागि चाहिँ 50-50कै एउटा सिद्धान्त अपनाउनु पर्ने हुन्छ। त्यसको मूल धार चाहिँ त्यही हो, मूल कुरा चाहिँ त्यही हो।
छ नि यो अब पछिल्लो चरणमा अध्यक्ष प्रचण्डले समाजवादमा जाँदैछौँ भनेर विभिन्न ठाउँमा भनिरहनु भएको अवस्था छ होइन। र अब कतिपय यहाँहरूको चाहिँ अब केही बौद्धिक नेताहरू पनि रुष्ट भइरहेको अवस्था छ। माओवादी अब चाहिँ माओवादी रहेन, कम्युनिस्ट रहेन, चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ अब कम्युनिस्टै रहेन, कोही मान्छे बिग्रियो भने कम्युनिस्ट बिग्रियो भने चाहिँ प्रचण्ड जस्तो हुन्छ भनेर चाहिँ भौतारिरहेको, विद्रोह गरिरहेको अवस्था छ।
हजुर,
के छ त्यो त्यसमा यहाँको भनाइ?
त्यो कुरामा चाहिँ सत्यता छैन। किन छैन भने कुनै पनि आन्दोलनको एउटा नियम हुन्छ, कुनै पनि सङ्घर्षको एउटा नियम हुन्छ, युद्धको एउटा नियम हुन्छ। त्यो नियमभित्र हामीले 52 सालमा त्यो नियममा प्रवेश गऱ्यौँ, एउटा युद्धको प्रक्रियामा प्रवेश गऱ्यौँ, हामी जनयुद्धमा प्रवेश गऱ्यौँ र 10 वर्षको भीषण एउटा चाहिँ लडाइँबाट, रक्तपातपूर्ण लडाइँबाट हामी राजतन्त्रलाई चाहिँ बिदा गर्ने तहमा त्यो शक्ति आर्जन गर्न सफल भयौँ र हामीले राजतन्त्रलाई सदाको लागि नेपालको इतिहासबाट बिदा गऱ्यौँ। र आज हामी थुप्रै कुराहरू चाहिँ अब गणतन्त्र, चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक यी यावत अधिकारहरू हामीले संस्थागत गर्न सक्यौँ। र मूल रूपमा चाहिँ गणतन्त्र, मूल रूपमा चाहिँ अब सामन्तवादको अन्त्य र चाहिँ पुँजीवादी गणतन्त्रको स्थापना, हामी सफल भएका छौँ र यो एउटा स्टेप हो, एउटा चाहिँ एउटा चरण हो। यो चरणमै सबै कुरा पुरा हुन्छ भनेर हामीले सोच्यौँ भने त्यो गलत हुन्छ, किनभने त्यो समाज विज्ञानको एउटा नियम छ। त्यो नियमभित्र चल्दाखेरि चाहिँ आजको दिनमा समाजवाद हामीलाई चाहिएको छ, तर समाजवाद आउँदैन, हामीले मात्रै चाहेर आउँदैन। त्यो शक्ति सन्तुलनमा भर पर्ने कुरा हो। भनेको कमरेड प्रचण्डले चाहँदैमा समाजवाद आउँदैन। त्यो थुप्रै मान्छेहरूलाई लाग्छ प्रचण्डले चाहेको भए समाजवाद आउँथ्यो भन्ने लाग्छ, तर प्रचण्ड पनि को पनि सीमा छ, भनेपछि अहिलेको लिडरसिपको पनि सीमा छ, भनेपछि त्यो शक्ति सन्तुलनमा आधारित हो। त्यो चाहिँ शक्ति सन्तुलन अहिले गणतन्त्र, पुँजीवादी गणतन्त्रको लागि चाहिँ पर्याप्त भयो, समाजवादी गणतन्त्रको लागि पर्याप्त भएन। त्यस कारणले समाजवादी गणतन्त्र नआएको हो। त्यो कुरालाई चाहिँ साथीहरूले नबुझ्नु भएको मात्रै हो।
पछिल्लो चरणमा छ नि जुन यहाँहरूको एकताका कुरा, वाम गठबन्धनका कुराहरू छ होइन, यसलाई के सम्झ्यौँ? अब जनतामा चाहिँ भरोसा माओवादीको उडेको भन्ने एउटा डरले हो कि यहाँहरूले कसरी चाहिँ अब यहाँहरूले एकीकरणमा जाँदै हुनुहुन्छ? जस्तो कि यहाँहरू नै भन्नुहुन्थ्यो भ्रष्टाचारको जड एमाले भने पार्टी नै होइन, कम्युनिस्ट नै होइन भन्नुहुन्थ्यो, फेरि होइन, फेरि अहिले आएर एकीकरण गर्दै हुनुहुन्छ। के छ यहाँहरूको यसभित्र रणनीतिक कुराहरू?
यो चाहिँ एउटा चाहिँ स्वाभाविक हो। हामी वर्ग सङ्घर्षको एउटा चाहिँ हतियारबद्ध बल प्रयोगको सिद्धान्तसहितको हामी लडाइँमा जब प्रवेश गऱ्यौँ त्यतिखेर मुख्य चाहिँ एमालेसँग नलडिकन त जनयुद्ध सफल हुँदैन थियो। मुख्यत एमाले बहुदलीय जनवाद भन्दै गर्दा र चाहिँ राजासहितको चाहिँ प्रजातन्त्र त्यो बेलाको स्वीकारिरहँदाखेरि मदन भण्डारीले बहुदलीय जनवाद भन्दै गर्दा त्यहाँ राजा मिल्काइएको थिएन, त्यहाँ सेनाको हातमा, सेना राजाको हातमा थियो, प्रधान राज सेनाको परमाधिपति त्यतिखेर राजा थियो। भनेपछि जतिखेर पनि सेना परिचालन गर्न सकिन्थ्यो, त्यही कारणले हुलेरीमा सेना परिचालन गर्न तत्कालीन सरकार गिरिजा प्रसादको नेतृत्वको सरकार असफल भएर त्यो सरकार ढल्यो। त्यो इतिहास साक्षी छ, त्यो कुरालाई उहाँहरूले बुझ्नु भएन र त्यो नबुझ्नु भएको मात्रै हो। तर के हो भन्दाखेरि चाहिँ अहिलेको जनयुद्धले ल्याएको गणतन्त्र त्यो प्रवृत्तिसँग लडेरै आएको हो त्यतिखेर चाहिँ। तर अहिले परिस्थिति फरक पऱ्यो। अब हामी राजतन्त्र फाल्यौँ, गणतन्त्र आयो, यी सब नयाँ संविधान आयो, यो सबै सारसहितको नयाँ संविधान आइसकेपछि अब जानुपर्ने के त भन्दा समाजवादमा। समाजवादमा जानको लागि चाहिँ तपाईँले अघि प्रश्न जुन गर्नुभएको छ, समाजवादमा जानको लागि माओवादी मात्रै, अहिलेको माओवादी मात्रै पर्याप्त छैन। साथीहरू, सानो गुटले झुन्डले गर्छ भनेर त कुदिरहनु भएको छ केही साथीहरू, त्यो उहाँहरूको चाहिँ प्रयत्नको लागि त म धन्यवाद दिन्छु, त्यो एउटा चाहिँ धार बनाइराख्नको लागि त्यसले हजुर त्यो धार बनाइराख्नको लागि, मान्छेलाई तिखारिराख्नको लागि त्यो काम गर्छ, त्यसले प्रशिक्षित गरिन रहनको लागि त त्यसले निकै ठुलो योगदान दिइराखेको छ।
त्यसबाट असम्भव छ भन्ने कुरा हो।
तर के चाहिँ होइन भने अहिलेको माओवादीहरू, यी सबै माओवादीहरू, प्रचण्ड वरिपरिको माओवादी, वैद्य वरिपरिको माओवादी, विप्लव वरिपरिको माओवादी मिल्दा पनि गणतन्त्र अहिले चाहिँ तुरुन्तै समाजवाद आउँदैन। हामीले भनेको समाजवाद, परम्परागत समाजवाद, कम्युनिस्ट समाजवाद चाहिँ आउँदैन, किन त्यो पर्याप्त शक्ति छैन हामीसँग। त्यो हामी हो अहिले चाहिँ त्यो नयाँ अब समाजवादमा जानको लागि नयाँ मित्र शक्ति फेरि हामीले खोज्नुपर्छ, नयाँ मित्र शक्ति हामीले थप्नुपर्छ, नयाँ शक्तिसँग हामीले तालमेल गर्नुपर्छ।
शक्ति सिर्जनाको लागि यहाँहरूले एकीकरण गरे भन्ने कुरा हो।
त्यो नयाँ शक्ति कुन हुनसक्छ त भन्दाखेरि अहिलेको अब जनाधारसहितको, सङ्गठनसहितको, कम्युनिस्टकै झन्डा बोकिराखेको, कम्युनिस्ट भनिराखेको त्यो शक्ति एमाले नै थियो। त्यो थप्न लागेको शक्ति त काङ्ग्रेस कम्युनिस्ट होइन, काङ्ग्रेस काङ्ग्रेसै हो भनेपछि उसले आफूलाई कम्युनिस्ट भनिराखेको सन्दर्भ उसलाई ल्याएर समाजवादमा जान सकिन्छ भने किन नल्याउने, किन एकीकरण नगर्ने भन्ने हिसाबले हामी त्यो ठाउँमा अहिलेको नयाँ एउटा विश्लेषण चाहिँ त्यहाँ पुग्न खोजेको हो।
छ नि। अब अलिकति म अगाडि यहाँहरूको फर्कन्छु होइन। जनयुद्धको बेला जब यहाँहरू जनयुद्ध लड्नु भएको थियो भूमिगत रूपमा, त्यो बेला यहाँहरूको चाहिँ जुन मिसन, जुन चाहिँ यहाँहरूको सङ्घर्ष थियो त्यति चाहिँ प्रभावकारी नभएको कारणले गर्दाखेरि जातीय पहिचानको कुराहरू, जातीय राज्य स्थापनाको कुराहरूलाई चाहिँ अगाडि सारेपछि मात्रै चम्केको, बढेको भन्ने कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब फेरि अहिले आएर नयाँ समाजमा जाँदै हुन्छ यहाँहरू, जातीय पहिचानलाई, जातीय कुराहरूलाई चाहिँ कसरी चाहिँ यहाँ बढाउनुहुन्छ?
पहिचान, अब यो विषय कस्तो हुन्छ भन्नुहुन्छ भने पहिचान एउटा महत्त्वपूर्ण पाटो हो। त्यो पहिचान मात्रै होइन, मुख्यतः यो जातीय जुन विभाजन भयो यो वर्गमा सम्बन्धित, वर्गसँग सम्बन्धित छ क्या। यो चाहिँ वर्ग नै हो, किनभने जसले अवसर पाएन राज्यका सुविधाहरूबाट वञ्चित गरियो नि, जातिको कारणले, दलित भएको कारणले, महिला भएको कारणले, जनजाति भएको कारणले उसलाई वञ्चित गरियो। त्यस कारणले त्यहाँ क्लास खडा भयो, एक थरी मान्छेहरू गरिब भए, जनजातिहरू चाहिँ अवसरबाट वञ्चित भए। त्यो अवसरबाट वञ्चित हुनु भनेको वर्गीय कारण नै हो, वर्गीयताकै कारणले त्यो बन्या हो। त्यस कारणले यसलाई के हो भने हामीले माओवादीहरूले अरू चाहिँ वास्तवमै समान, सबै मान्छेहरूलाई समान व्यवहार गर्नुपर्छ, सबै मान्छेहरूलाई समान अधिकार राज्यबाट दिलाउनुपर्छ।
भन्नाले यहाँले कोही
त्यो दिलाउनको लागि चाहिँ अहिले खास खास जाति, जनजाति र दलित महिलाहरूलाई आरक्षणको व्यवस्था गर्नुपर्छ भनेको विशेषाधिकार, हामी त्यसलाई विशेषाधिकार भन्छौँ। चाहिँ अहिले विशेषाधिकार भन्नु नबुझ्ने हुनाले मैले आरक्षण शब्द प्रयोग गरेँ, यसलाई अन्यथा नलिनु होला। यो चाहिँ विशेषाधिकारको व्यवस्था गरिदिएर खास समयको अवधिको लागि हो, खास बराबरी अधिकार प्राप्त नहुँदासम्म अर्थात् उसलाई बराबरी सक्षम नबनाउँदासम्म उसलाई त्यो अधिकार, विशेषाधिकार दिएर सक्षम बनाउनको लागि हामीले त्यो अभियान गरेका हौँ। र त्यसमा चाहिँ थप के हो भन्दाखेरि चाहिँ त्यो गणराज्यहरू बनाउँदाखेरि चाहिँ अहिले हामी जो सङ्घ 7वटा बनाएका छौँ, त्यो माओवादीको कन्सेप्ट भनेको चाहिँ अलिक बढी जसको बाहुल्यता छ अर्थात् इतिहासमा जसको त्यहाँ हिजो राज्य थियो, गणराज्य थियो, ती राज्यहरूलाई चाहिँ एउटा भावनासहित जिताउने, एउटा चाहिँ उसलाई पनि आफ्नो अपनत्व गराउने, यो देश मेरो हो भन्ने फिलिङ गराउने र यो देश समृद्धिको बाटोमा अगाडि बढाउने हिसाबले ती सबैलाई सहभागी गराउने हिसाबले यो हामीले उठाएका हौँ। र त्यो उठाउँदै गर्दा आज हामीले माओवादीहरूले चाहे जस्तो सङ्घहरू बनेन। म एकदम तपाईँसँग खुलेरै भन्न चाहन्छु, बनेन।
इमान्दारीको
त्यो हाम्रो शक्तिमा शक्ति त्यसको पुगेन, पर्याप्त भएन। त्यस कारणले हामीले सम्झौता गरेर संविधान ल्याएका छौँ। यस र अहिले पनि यो एकीकरणको सन्दर्भमा पनि हामी जो जोसँग एकीकरण गर्दैछौँ उहाँहरूको आफ्नै मतहरू छन् यो बारेमा, त्यो हामीलाई प्रश्न थाहा छ। यो चाहिँ जातीय कुरा गरिराख्नु भएको छ, जातीय त्यसलाई भनिराख्नु भएको छ, त्यो जातीय होइन, त्यो राष्ट्रिय हो। त्यो राष्ट्रभित्रकै चाहिँ मान्छेहरूको बिचमा, जनताहरूको बिचको आन्तरिक समस्याहरू, त्यसलाई चाहिँ उसलाई चाहिँ जित्ने अर्थात् मेरो देश नेपाल भन्ने फिलिङ गराउनको लागि त उसलाई त जिताउनु पऱ्यो नि त, पहिले उसलाई त अधिकार सम्पन्न गराउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामी अब पनि लडिरहेको छौँ। हुनसक्छ त्यसको लागि चाहिँ अब जनजातिहरू पनि सचेत हुनु पर्यो।
जस्तै यहाँको कुरा गरे अनुसार चाहिँ हामीले राष्ट्रिय पहिचानको कुरा गर्नुभएको, यहाँ राष्ट्रिय पहिचानको कुरा यहाँको कुरामा के आयो भने जातभन्दा वर्गको समस्या भन्ने कुरा पहिलो हो।
हो हो, मुख्य चाहिँ समस्या वर्गीय नै हो। पहिलो समस्या त वर्गीय नै हो। हामीले त्यो उपयोग गऱ्यौँ भन्ने त अर्थमा चाहिँ त्यो एकदम तल्लो स्तरको विश्लेषण मात्रै हो, उपयोग गरिएको होइन। त्यो वास्तवमै माओवादीहरू जनजातिलाई अधिकार सम्पन्न गराउन चाहन्छ, आज पनि, भोलि पनि र सधैँ। जनजाति, महिला, मधेसी, मुस्लिम सबैको लागि अधिकार सम्पन्न दिलाउन चाहने शक्ति भनेकै माओवादी शक्ति हो। र यो अहिले एकीकरणपछि त्यो कुरा थाती बस्यो भन्ने कुरा चाहिँ होइन, त्यो कन्टिन्यू नै जान्छ। त्यहाँ हाम्रो पार्टीमा
जस्तै म यहाँलाई उदाहरण के दिन्छु भने एउटा ब्राह्मणको छोरो होइन, मैले त्यो यहाँलाई अलिक प्रसङ्ग जोडेको अन्यथा नहोस्, एउटा ब्राह्मणको छोरो चाहिँ साधारण दुध बेचेर जीविकोपार्जन गर्छ भने ऊ ब्राह्मणको छोरो हुँ भनेर एउटा के त निर्धक्क छाती फुलाउने अवस्था छ। तर एउटा दलित छ जो जस्तो शिव लामिछाने बराई जुलुसको चाहिँ अध्यक्षको कुरा गरौँ, ऊ अरबपति छ, तर ऊ अरबपति त भएँ तर के गर्नु दलित भएँ भन्ने खालको सिर्जना छ, के अरे सोचाइ छ, मनोविज्ञान गिराइएको छ उनीहरूलाई। अनि वर्गसँग कसरी दाँच्न सकिन्छ त्यो कुरा?
होइन, यो मूल रूपमा वर्गीय नै हो, वर्गीय।
जस्तै अर्को पनि उदाहरण दिन्छु, जस्तै यहाँलाई अहिलेको परिस्थिति होइन, केही पुरानो मेरो पालामासम्म के थियो भने मैले एसएलसी दिएपछि मैले 4 क्लाससम्म संस्कृत पढेर आएको हो, मैले पनि 4 क्लास होइन एउटा सरकारी विद्यालयमा।
हजुर,
साथसाथै के थियो भने जब कलेज क्याम्पस जाने बेला पनि मेरो घर धरान बिजयपुर भएको कारणले गर्दाखेरि त्यहाँ संस्कृत विद्यापीठ भन्ने छ, त्यहाँ पढ्दाखेरि मलाई सरकारले उल्टी पैसा दिने। तर भोजपुरमा एउटा त्यस्तो गाउँ छ जहाँको चाहिँ यो नेपालीहरूले राष्ट्रिय भाषा, त्यतातिर पर्वतीय भाषा खस भाषा भन्छ नि जुन, त्यो कुरा त्यो नजान्ने भएको कारणले गर्दाखेरि शेर्पा भाषाबाट अब खङल्याङ खङल्याङ क ख भनेर पढाउँथ्यो होला, त्यो गर्दाखेरि स्कुल भत्काइयो। अब के भनौँ यसलाई,
माओवादीहरूले
होइन त्यहाँको चाहिँ अब सरकारी मान्छेले नै भत्काएको भन्ने कुराहरू आइरहेको छ। त्यो बेला केही अगाडिको कुरा गर्दैछु मैले।
ए अनि त्यो त चाहिँ त्यही हो। अब वास्तवमै एउटा उत्पीडनको एउटा रूप हो त्यो, अरू के भन्ने त्यसलाई
त्यस कारणले गर्दाखेरि प्रधान वर्ग भन्नुहुन्छ कि यहाँले
होइन। प्रधान त वर्गै हो, फेरि पनि वर्ग हो। त्यसको वर्गीय उत्पीडनको एउटा हिस्सा चाहिँ एउटा खम्बा भनौँ न, एउटा पिल्लर जातीय हो।
जातीय समस्या पनि उत्तिकै छ होइन, यो देशमा जातीय अन्तर्विरोध पनि उत्तिकै छ, तर मुख्य चाहिँ होइन, मुख्य चाहिँ वर्गीय हो।
हजुर
तपाईँलाई आर्थिक रूपमा समान तपाईँ हुनुभयो भने तपाईँले शिक्षा पनि समानताका आधारमा लिन पाउनुहुन्छ होइन, अवसरहरू पनि तपाईँलाई समानताका आधारमा प्राप्त हुन सक्छन्। किनभने त्यो चाहिँ सबै कुराहरू तपाईँ जब शिक्षित हुनुहुन्छ त्यसपछि तपाईँले ती अधिकार लिन पनि सक्नुहुन्छ सचेत भएपछि। भनेपछि मुख्यतः आर्थिक समानताको प्रश्न, चाहे महिलाको केसमा, चाहे जनजातिको प्रश्न, चाहे दलितहरूको प्रश्नमा पहिलो शर्त चाहिँ आर्थिक नै हो। आर्थिक समान भएपछि यो जातीय समानता पनि आउँछ। तर चाहिँ जातीय समानता मात्रै भएर देशमा शान्ति हुँदैन। मतलब मुख्य चाहिँ गरिबी नै हो। गरिबीबाटै मुक्तिको लागि चाहिँ पहिलो सङ्घर्ष हो
छ नि। यहाँलाई चाहिँ मैले अब यहाँ चाहिँ विश्लेषक पनि भएको कारणले गर्दाखेरि अलिक बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन। जस्तै त्यो हजुरको के छ भने दलित भनेर जुन एउटा नामाकरण गरियो, यो एउटा मनोविज्ञान त यो त फेरि पछिसम्म सदियौँसम्म पनि जान्छ जस्तो लाग्छ मलाई।
बनाइयो हो।
किन दलितको प्रोफाइल भोलि खोज्दाखेरि के त भन्दाखेरि त्यसलाई के भन्ने, पानी नचल्ने, सानो जात भन्ने त्यो रहला। फेरि के छ यस कारणले गर्दाखेरि सबै कुरालाई चाहिँ चेन्ज गर्नको लागि मनोविज्ञानैदेखि नै माथि उठाउनको लागि त नयाँ चाहिँ एउटा सोच निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ के भन्नु,
नयाँ सोच ल्याउनै पर्छ। अब यो चाहिँ अलिकति जस्तो युद्धकालमा हामीले बल प्रयोगकै विधिद्वारा यसलाई हल गऱ्यौँ धेरै हदसम्म। अब त्यो बेला कसैको घरमा पनि दलित भनेर पक्षपात हुँदैन थियो। जहाँ माओवादीहरू पुग्थे त्यो सबै चोठा कोठा सबै पुग्थे, ती दलित पनि हुन्थे त्यहाँ, सबै हुन्थे। त्यहाँ राईहरूकोमा जाँदाखेरि अब चाहिँ त्यो बाख्रा छुन नहुने होइन, अब त्यहाँ अर्कै समस्या थियो। भने विभिन्न रूपको छ नि त, अन्तरहरू पनि धेरै खालका छन्। अब त्यो सबै चाहिँ अब ध्वस्त भयो भनौँ न, युद्धकालभरि ती चिजहरूलाई हामीले एक ढङ्गले हल गऱ्यौँ। तर जब शान्तिकालमा आइसकेपछि फेरि त्यो कुरा फेरि फेरि उठ्दै उठ्दै आएको देखिन्छ। तर पुँजीवादसँगै फेरि त्यसले अब जस्तो बाहिर त माइन्ड कसैले गरिरहेको छैन, अब घरमा पुग्यो त्यो कुरालाई उ गर्न खोज्दैछ। मेरो विचारमा एक दुई पुस्ता त्यो लाग्न सक्छ, तर हल चाहिँ हुनैपर्छ। यो दलित भन्ने शब्द त उन्मूलनै गर्नुपर्छ। दलित त जातै होइन, होइन, त्यो कास्ट नै होइन। दलित भनेको एउटा चाहिँ आर्यनभित्रको एउटा चाहिँ पक्षपात गरिएको वर्ग भनौँ न त्यसलाई, त्यहाँभन्दा बढी त केही पनि छैन। अब जहाँसम्म जनजातिको कुरा छ, जनजाति भनेको कास्ट फरक हो, जाति फरक हो होइन। चाहिँ त्यो कारणले उहाँहरूलाई जुन हिजो इतिहासमा राज्य सत्ताले जुन पक्षपात गर्यो होइन, जस्तो तामाङले भारी मात्रै बोक्नुपर्ने होइन, चाहिँ अब सेनामा यताउतामा कर्मचारीमा कहीँ अवसरै नपाउने होइन, यो खालको खास खास विशेष जातिलाई च्याप्ने र विशेष जातिलाई जुन पेल्ने जुन काम भयो त्यो चाहिँ अन्त्य गर्नुपर्छ। अब जिनै त फेर्न सक्दैन राज्यले। के चाहिँ हो भने समानता, राज्यको तर्फबाट दिने अधिकारहरूमा समानता सहित अहिलेको लागि समान नबनुन्जेली अर्थात् उसको समान बन्ने हैसियत नबन्दासम्म चाहिँ उसलाई विशेषाधिकार, जबमा विशेषाधिकार होइन, उसलाई चाहिँ निर्वाचित चुन्ने चुनिने ठाउँमा विशेषाधिकार दिएर उसलाई चाहिँ बराबर बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ। त्यसपछि ऊ आफै सक्षम हुन्छ, लड्छ, यो कुरा कन्टिन्यू लड्छ।
अब माओवादीले लड्छ यसबारे पनि छ नि। राष्ट्रिय पहिचानको कुरामा यहाँ के भन्नुहुन्छ? जस्तै म यहाँलाई उदाहरण दिन्छु, मैले सुनेको कुरा, म विदेश गएको छैन, तर यो मङ्गोल समुदायको नेपाली विदेश जाँदाखेरि हिँड्यो भने यो म्यानमारबाट आएको हो कि होइन, थाइल्यान्डबाट आएको हो कि भनिन्छ, बोलेपछि म त यो नेपाली भनिन्छ अरे त्यहाँ।
हजुर।
त्यस्तै आर्यनहरू पनि विदेश जाँदाखेरि भारतबाट आएको हो कि होइन, लगायतको जाने। राष्ट्रिय पहिचानको विषयमा चाहिँ के छ अब?
यो राष्ट्रिय पहिचान भन्ने चिज चाहिँ साझा जस्तो नेपालभित्र रहेका सबै जाति, सबै भाषिक, सबै सांस्कृतिक चिजहरूको एउटा एकीकृत रूप, त्यो हामी कहाँ त्यो छैन। नेपालमा त कुनै पोलिसी नै छैन, न फरेन पोलिसी छ, न इकोनोमिक पोलिसी छ, न सांस्कृतिक एउटा चाहिँ ऊ बनाइएको छ, मापदण्ड बनाइएको छ। त्यो कुनै पोलिसी नै नभइकन त्यतिकै चलिरहेछ नेपाल। आज भर्खर हामी त्यो गणतन्त्रमा आएछौँ र हामीले पनि केही गर्न सकिरहेको छैनौँ यो बारेमा।
उल्लेख्य प्रगति गर्न सकेका छैनौँ। तर राष्ट्रिय भनेको यहाँभित्र बसोबास गर्ने, आदिकालदेखि बसोबास गर्दै आएका हरेक जाति, हरेक भाषिक, हरेक सांस्कृतिक समूहहरूको चाहिँ बडो चाहिँ केन्द्रीकृत गरेर एउटा चाहिँ पहिचान बनाउनु पऱ्यो क्या। भनेको त्यो मुठ बनाउनु पर्छ त मैले भन्नु खोजेको होइन, तर कुनै विषय एउटाको राम्रो होला, कुनै विषय अर्कोको राम्रो होला भनेपछि ती सबैलाई चाहिँ एउटा चाहिँ विज्ञ समूह बनाएर राष्ट्रिय पहिचान चाहिँ यो यो हो है, होइन, यो यो विषयमा चाहिँ अब सहमति गर्ने। जस्तो अहिले गाईको विषयमा अनावश्यक आइरहेको छ विवाद, होइन, त्यो विवाद आउनुभन्दा नि हामीले त एउटा समाधान दिने हो नि त।
हजुर।
जुन कुरा निर्णय गर्ने भन्दा अगाडि राम्रो तयारी गर्ने, सबैलाई सहभागी गर्ने, सबैलाई छलफल गर्ने र एउटा चाहिँ विश्वास बनाइसकेपछि, एउटा चाहिँ निर्णय गरिसकेपछि बलजफ्ती नगरिकन सहमति भएपछि त्यसलाई चाहिँ फेरि परिपालना गर्ने र राष्ट्रिय पहिचान यो यो हो है हाम्रो चाहिँ भनेर ठोस गर्ने कुरा चाहिँ गर्नुपर्छ। त्यसो गर्न हामीले सकिरहेका छैनौँ। नेपालको पहिचान के के हो त, के केमा हो त झल्किने? खाना, नेपाली परिकार, नेपाली गीत सङ्गीत, होइन, नेपाली चाहिँ साहित्य, नेपाली चाहिँ जनावरहरू, होइन, अब के के हो हुनसक्छ त्यो? हिमाल होला, हाम्रो सगरमाथा होला, हाम्रो बुद्ध होला, हाम्रो जानकी होला, के के होला, होइन? ती चाहिँ धरोहरहरू हामी के के छन् हाम्रा? किराँतको एउटा होला, तामाङको अर्को होला, होइन, चाहिँ मगरको अर्को होला, गुरुङको अर्को होला, बाहुनको अर्को होला भनेपछि यी सबैलाई चाहिँ एउटा चाहिँ वास्तविक पहिचान झल्किने एउटा चाहिँ साझा पहिचानको खाँचो छ आजको दिनमा। त्यो काम हुन सकिरहेको छैन।
अब यो कुराहरू चाहिँ अब जनताले माओवादीमा आशा गर्दा हुन्छ
माओवादी यसमा दत्तचित्त भएर साझा पहिचान बनाउनको लागि, नेपालको राष्ट्रिय पहिचान बनाउनको लागि, सबैको चाहिँ भावनासहितको पहिचान बनाउनको लागि एकदम त्यो प्रयत्नशील रहिरहन्छ।
छ नि। अब यहाँ त अब जनयुद्धमा लडेको एउटा व्यक्ति हुनुहुन्छ होइन, पछिल्लो चरणमा नयाँ प्रवेशीहरूसँगै विकृति भित्रियो भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ?
कस्तो फेरि भन्नु त?
जस्तो पछिल्लो अब अन्य जस्तो जनयुद्ध लड्ने र नलड्नेहरूले पनि आस्था राखेर पछि प्रवेश गरे नि त माओवादीमा, त्यो नाम किन लिएर नि यहाँलाई थाहा छँदैछ होइन, के छ त्यो विषयमा यहाँको भनाइ?
हो, ठिक छ।
विकृतिहरू भित्रियो भन्ने प्रशस्त आइरहेको छ।
त्यस्तो विकृति नै चाहिँ भित्रेको भन्न मिल्दैन। अब यसमा कस्तो भने एउटा माओवादी धार जुन एउटा धार हो, चाहिँ वर्ग सङ्घर्षबाट आएको, चाहिँ माओको सिद्धान्तद्वारा भनौँ न, मार्क्सदेखि माओसम्मको सिद्धान्तको जुन फलो गरेर आएको शक्तिमा युनिफाइड हुने क्रममा केही अहिले नयाँ शक्तिहरू अहिले हाम्रो पार्टीले निर्णय पनि गरेको छ, 25% सम्म चाहिँ कम्युनिस्टभन्दा बाहिरका मान्छेलाई पनि ल्याउन सकिन्छ पार्टीमा, नत्र कम्युनिस्ट मात्रै पार्टी ठुलो बन्दैन नि त।
हजुर
पार्टी ठुलो बनाउन धेरै मान्छे बाहिरबाट थप्दै जानुपर्ने छ, थप्ने क्रममा चाहिँ केही मान्छेहरू कम्युनिस्ट नभएकालाई पनि पार्टी प्रवेश गराउँदै लानुपर्ने हुन्छ। त्यो गर्नुपर्छ भन्ने हाम्रो निर्णय नै छ। त्यसो गर्ने क्रममा केही मान्छेहरू त्यस्तो छिर्न सक्दैन भन्न सकिँदैन, छिर्न छिरेको होला, तर त्यो मूल धार होइन, त्यसले मूल प्रभाव पारेको छैन। आज पनि जे छ माओवादी त्यो मूल धारकै माओवादी हो, त्यसमा केही नयाँ साथीहरू आउनुभएको छ, त्यसले राम्रो नै गरेको छ भन्ने मेरो बुझाइ छ।
छ नि। अब अस्ति तपाईँको केही पार्टी प्रवेश गर्नेहरूको कार्यक्रममा प्रचण्डजीले भन्नुभएको छ होइन, 41औँ प्रवेश अरे पार्टीहरूबाट होइन, कसरी तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्छ? अब जस्तै केन्द्रमा त हजारौँ केन्द्रीय सदस्य छ होइन, के छ यसको यत्रो हजारौँ केन्द्रीय सदस्य राख्दाखेरि जुन पद छ त्यसको महिमा, त्यसको मूल्याङ्कन रहला?
छ। त्यसले केही फिका चाहिँ बनाएकै छ यो, तर केन्द्रीय समिति होइन, यो चाहिँ महाधिवेशन आयोजक समिति हो।
हजुर
महाधिवेशन आयोजक समिति चाहिँ अलि ठुलो बनाउने चलन पनि छ, विगतदेखि नै छ। यति हो कि माओवादी केन्द्रको चाहिँ महाधिवेशन आयोजक समिति लामो समयको लागि बन्यो। महाधिवेशन कम्तीमा 5-7 महिनाभित्र सक्ने गरी त्यो आयोजक समिति बन्नुपर्ने त्यो बनाइयो र चाहिँ त्यो महाधिवेशन भइरहेको छैन भनेको गरिरहेको छैन भनेपछि त्यो केन्द्रीय समिति केन्द्रीय समिति जस्तो भयो, मतलब आयोजक समिति केन्द्रीय समिति जस्तो देखियो। तर त्यो खासमा केन्द्रीय समिति होइन, महाधिवेशन आयोजक समिति हो। र यसलाई व्यवस्थापन त हामीले गरिरहेका छौँ। त्यो चाहिँ कमिटीगत हिसाबले चाहिँ महाधिवेशन आयोजक समिति चाहिँ अहिले खासमा प्रदेश स्तरको सदस्यको हैसियतमा हो र अब अनि चाहिँ अरू तल्लो कमिटीहरूमा जाने हुन्छ।
त्यस्तो हुन्छ भन्ने कुरा छ नि। अब यहाँ लडेर आउनुभयो, मैले भनिरहेको छु होइन। पछिल्लो चरणमा के छ भने पत्रकार पनि राजनीति गर्ने होइन, व्यापारी पनि राजनीति गर्ने, मनोविज्ञान के खडा भयो भने पावर र पैसा चाहिँ पोलिटिक्समा छ भन्ने देखियो नि त। के भन्नुहुन्छ यहाँले? जस्तो यहाँलाई मैले किन सोधेँ भने यहाँ त जनतालाई चाहिँ उत्पीडन गरेको जनतालाई मुक्ति दिलाउँछु, यो समय र शासनलाई चाहिँ म नयाँ धारमा ल्याउँछु भनेर लड्नुभयो नि त। के भन्नुहुन्छ?
यो समाज अनुसारको सबै कुरा हुन्छ होइन। अहिले वस्तुगत जगत जे छ, हाम्रो समाजमा जे छ त्यही अनुसारको पार्टी हुन्छ। पार्टी अलिकति अग्रगामी र अलिकति पश्चगामी भन्ने मात्रै हो, त आनका तान फरक गर्न सकिँदैन, किनभने यही समाजका मान्छेहरूलाई राखेर पार्टी बनाइन्छ, यही समाजका मान्छेहरू जम्मा भएर पत्रकार हुन्छ, उनीहरू पढ्छ र पत्रकार बन्छ ऊ पेसाले होइन। यही समाजको मान्छे व्यवसाय गर्छ र व्यवसायी बन्छ भनेपछि त्यो त स्वाभाविकै हो। त्यो यही समाज जस्तै त्यस्तै नेताहरू पनि बन्छन्, पत्रकारहरू पनि बन्छन्, व्यवसायीहरू पनि बन्छन्। त्यो भिन्नै खोजेर पाइने केही होइन, अलग्गै दुनियाँबाट कोही ल्याइने होइन, त्यो स्वाभाविक छ। अब तर राजनीति चाहिँ एउटा मिसन कम्तीमा समाज बदल्नको लागि गर्ने राजनीति चाहिँ अलिकति फरक हुनुपर्छ, अरूभन्दा फरक हुनुपर्छ, त्यो हुनुपर्ने नै हो। तर हुन सकिराखेको छ कि छैन त्यो चाहिँ तपाईँहरू सबैले हेरिराख्नु भएको छ। हाम्रो प्रयत्न के हो भने हाम्रो पार्टीलाई चाहिँ अलि अरूभन्दा फरक, अरूभन्दा अग्रगामी, अरूभन्दा क्रान्तिकारी, अरूभन्दा परिवर्तनशील बनाउने प्रयत्नमा छौँ।
माओवादी पार्टी प्राली होइन,
होइन, एकदमै।
त्यो भन्नुहुन्छ यहाँले। यहाँसँग धेरै कुराकानी भयो, यहाँले धेरै कुराहरू बताउनु भयो होइन। अन्त्यमा मैले चाहिँ यहाँलाई सोध्न बिर्सेको कुरा र यहाँलाई भन्न लागेको कुरा के छ भने भनिदिनुहोस्।
ठिकै छ। अब लगभग धेरै विषयमा हामीले छलफल गऱ्यौँ। अहिले पनि यति धेरै चाहिँ 10 वर्ष शान्ति प्रक्रिया सुरु भइसक्दा बितिसक्दा पनि शान्ति प्रक्रियाले निष्कर्षमा पुग्न पुर्याउन सकेका छैन।
हजुर,
यो सत्तापक्ष र प्रतिपक्ष, विद्रोही पक्ष र राज्य पक्ष जे भए पनि, विगतको आँखाबाट हेर्दा जे भए पनि र आज एउटै भए पनि शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पुरा नहुनु अहिले नेपालको लागि सबभन्दा ठुलो दुर्भाग्य हो। त्यो कुरालाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ। म तपाईँको मिडिया मार्फत यो भन्न चाहन्छु।
हस्, अमूल्य समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।